हेलो नमस्ते साथीहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ लालीगुराँस नेपाल च्यानल र आज मैले एउटा यस्तो रियाक्ट भिडियो लिएर आएको छु कि हाम्रो फिरफिरे आन्टी अर्थात् सुनिता बर्तौला टिकटकमा एकदमै चर्चित हुनुहुन्छ, उहाँ फेमस हुनुहुन्छ, भाइरल हुनुहुन्छ। उहाँको टिकटक भिडियोलाई चाहिँ मैले आज रियाक्ट गर्न गइरहेको छु। कस्तो हुन्छ कृपया हेरेर प्रतिक्रिया दिनुहोला। कस्तो राम्रो नराम्रो कस्तो भयो होला मलाई पनि थाहा छैन, तर तपाईँले छुट्याइदिनु होला है त।
मलाई पङ्खा लगाइदेऊ, 10,000 पुगिरहेको मलाई पङ्खा लगाइदेऊ। Oh my God, मलाई पङ्खा लगाइदेऊ बहिनीहरू, बुढाहरू, मलाई पङ्खा लगाइदेऊ, पङ्खा लगाइदेऊ।
ओहो आन्टी के विधि चिच्याउनु भएको? यसरी चिच्याएर त अनि खुस्किँदैन पछाडिबाट, अनि त्यसरी चिच्याउनु भएन नि। अनि तपाईँको लाइभमा 10,000 भयो भने पङ्खा लगाउनु पर्ने, फ्यान लगाउनु पर्ने, अनि 15,000 पुग्यो भने चिसोमा राख्न पर्ला तपाईँलाई, मतलब फ्रिजभित्र क्या, फ्रिजभित्र राख्न पर्ला। अनि 20,000 पुग्यो भने चाहिँ विचार गर्नुहोस् नि, आइसियुमै राख्न पर्ला नि। अनि बुढीहरू अनि बुढाहरू, हुन त एकदम चर्चित मान्छे, फेमस मान्छे एकजना मात्र छैन होला, आन्टीको धेरै भएपछि त हरू भन्न परेको नि। हो हो हो, हरू नै हो। अब अर्को भिडियोमा
हे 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 हे, सुन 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 सुन, अरूको लाइभ छोइला छोइला, आन्टीको लाइभ रोइला। सबजनालाई welcome छ, welcome छ मेरो लाइभरमा, welcome welcome छ सबजनाको लाइभर छोइला, आन्टीको लाइभर रोइला, सबजना जोइन भएर के गर्नु।
आन्टी एकदम इन्टरटेनमेन्ट क्या, इन्टरटेनिङ गर्न रुचाउने आन्टी क्या उहाँ चाहिँ। हे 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 नाइ नभन्नु ल भन्न लाग्नु भयो क्या अरे भने त मजाको ऱ्याप हानिदिरहेको क्या फेरि आन्टीले। आन्टी रोइला गरेर आएरै ऱ्याप हान्नु भएको जस्तो छ है, ठिकै छ। अनि आन्टीको चाहिँ रोइला अनि अर्को चाहिँ छोइला कि के भन्नुभयो होइन, त्यस्तो त हुँदैन क्या, छुट्टा छुट्टै त हुँदै हुँदैन नि। छोइलासँगै रोइला भयो भने पो दामी हुन्छ क्या आन्टी, तपाईँलाई थाहै छैन रहेछ। आन्टीले अब रोइला हान्दै रियाप हान्दै गर्नुभएको छ है। आन्टीले रोइला हानेर आएर चाहिँ एकदम झ्याप मुडमा चाहिँ रियाप हानिरहनु भएको छ क्या, देख्नुभयो नि साथीहरू।
हेलो गाइजहरू, हेलो गाइजहरू, ल मलाई चाहिँ आज नयाँ गिफ्ट आएको छ। मलाई चाहिँ आज नयाँ गिफ्ट चाहिँ यहाँबाट आएको छ भने म नाम त भनि नै हाल्छु। यस्तो राम्रो गिफ्ट आएको छ, यति राम्रो गिफ्ट आएको छ। मकैबारीले चाहिँ मलाई गिफ्ट पठाउनु भएको छ। Thank you so much भन्न चाहन्छु मकैबारी। उहाँले चाहिँ मकैबारीको काम गर्नुहुन्छ, घरमा आएर चाहिँ धेरै काम गर्नुहुन्छ। उहाँले मकैबारीको काम गर्नुहुन्छ भने घरमा आएर उहाँले डायमन्डहरू उत्पादन गर्ने काम गर्नुहुन्छ। उहाँले चाहिँ मलाई एकदम राम्रो सरप्राइज दिएर यी यस्तो यस्तो गिफ्ट पठाइदिनु भएको छ। उहाँलाई चाहिँ मकैबारीलाई विशेष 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 धन्यवाद दिन चाहन्छु। मकैबारी गिफ्टलाई चाहिँ मलाई धेरै धन्यवाद दिन चाहन्छु। यस्तो डायमन्डहरू दिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। सधैँभरि मलाई यसै गरी दिइराख्नु। हजुरहरूलाई पनि चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला। This is my contact number छ 984598030। अरू नम्बर जम्मै ड्याङका ड्याङ आफै थिच। ल हजुरहरू जम्मै नम्बर आफै थिच्नुहोस्, ट्याक्कै मलाई लाग्छ, मकैबारीलाई लाग्छ है। डायमन्ड उत्पादन गर्ने मान्छेलाई तुरुन्तै कन्ट्याक्ट गरिहाल्नु।
हेलो हेलो आन्टी, आन्टीलाई त सधैँ नयाँ नयाँ गिफ्ट आएर नि है, फ्यान धेरै भएपछि त्यस्तै हो क्या। कहिले तपाईँलाई अहिले त मकैबारीबाट आयो गिफ्ट, मकैबारीबाट, त्यो पनि डायमन्ड गिफ्ट, एकदम राम्रो। मकैबारीबाट यो त डायमन्ड गिफ्ट खोया भइहाल्यो। अब आँप घारीबाट कोया पनि आउन बेर लाउँदैन क्या आन्टीलाई चाहिँ। अनि त्यसलाई चाहिँ गोल्ड भनेर पुरा लाएर देखाउने होला क्या आन्टीले है। ल ल आन्टी, यसो अलिअलि हामीलाई पनि पठाइदिनु न, तपाईँको गिफ्टहरू त खतरा खतरा हुन्छ है, तर यस्तो चाहिँ होइन है, डायमन्डै आयो भने मात्र पठाउनु, गोल्ड नै आयो भने मात्र पठाउनु है आन्टी। यस्तो तालले हुँदैन नि फेरि, म त यति राम्रो भिडियो बनाइदिइरहेको छु, फेरि हुँदैन नि यस्तो तालले त। अनि त्यो पुरानो रातो पोते चाहिँ सुहाएन क्या आन्टी, त्यस्तो तालले हुँदैन नि। नयाँ डायमन्ड लगाएपछि त पुरानो पोते त फालिदिने हो नि यार, यस्तो डायमन्ड लगाएर ठाउँमा पोते त भएन। बालुवामा हलुवामा बालुवा भने जस्तै भइगयो नि होइन।
ठिक छ आन्टी, एकदम राम्रो रहेछ तपाईँको गिफ्ट। अझै यस्तै गिफ्टहरू आइरहोस्, ठुल्ठुलो गिफ्टहरू आइरहोस् है आन्टी।
कति मिल्छ? तिमीलाई के कारणले सिङ्गल हुन मन लाग्यो? पहिला डब्लिङ थियौ तिमी, आज के कारणले सिङ्गल हुन मन लाग्यो त्यो खुलौ। त्यसपछि तिमीलाई सिङ्गल पनि म बनाइदिन्छु। सिङ्गल बनाउन मन छ भने मिल्छ, फिङ्गर बन्न मन छ भने मिल्छ, जे गर्न भन्छ त्यही गर्न मिल्छ। बट एउटा कुरो मिल्दैन, त्यो कुरो भन्नै मिल्दैन। तिमीलाई सिङ्गल हुन जति मिल्छ मसँग कन्ट्याक्ट गर। This is your the contact me. तिमीलाई सिङ्गल हुन मन छ भने मलाई कन्ट्याक्ट गरिहाल। मेरो कलिङ नम्बर लिग, this is your the calling, मलाई कलिङ गर, मेरो मेसेन्जरमा जोइन गर, म मिलाइदिन्छु तिमीलाई सिङ्गल हुने कुरा। म छु नि त।
ओहो आन्टी त कस्तो झाँक्री पनि हो क्या हो, झाँक्री ज्योतिषी हो क्या हो? सिङ्गललाई मिङ्गल, मिङ्गललाई टिङ्गल, टिङ्गललाई फिङ्गर, के के बनाउने भन्नुभयो हो? डब्लिङलाई सिङ्गल, सिङ्गललाई नि एक्लैलाई पनि सिङ्गल बनाउनु मिल्छ आन्टी? अनि के हो त यस्तो यस्तो तालले हुन्छ? अरूको डिभोर्स गराउन खोज्ने तपाईँ? यस्तो हुँदैन आन्टी, त्यसो गरेर हुँदैन, पाप लाग्छ। अर्काको जोडी, यस्तो जोडी फुटाउनु भएन नि। कि तपाईँको पनि त्यस्तै हो, अरू कसैले फुटाइदियो कि क्या हो तपाईँको पनि जोडी? त्यही भएर अरूको नि फुटाउनु नखोज्नुहोस् है आन्टी, यस्तो तालले हुँदैन नि फेरि।